नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भ्रष्टाचारको आरोप लागेपछि एमाले सांसदहरूले गरे बेल घेराउ। पशुपतिको जलहरीमा 11 किलो सुन गायब भएको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्ने नेकपा माओवादी केन्द्रको माग। जलहरी काण्डमा सुभाष चन्द्रको आग्रह, दाग बोकेर बस्न सक्दैनौ, दुधको दुध र पानीको पानी पारियो सरकार। प्रधानमन्त्री प्रचण्ड विरुद्ध युद्ध अपराधको मुद्दा दर्ता गर्न सर्वोच्च अदालतमा निवेदन दर्ता। रेशमलाल चौधरीलाई सजाय माफी दिने गृह मन्त्रालयको प्रस्तावलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरिदिए फिर्ता। केपी शर्मा ओलीले भने 2084 सालको चुनावमा हरेक ठाउँमा 51% भन्दा बढी एमाले हुनुपर्दछ। एमाले सरकारको जवाब माग गर्दै सदन अवरुद्ध गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन अल्पत्र। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार थप अभियुक्त पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनाको बयान भयो सुरु। नक्कली भुटानी शरणार्थी प्रकरणमा केशव दुलाल र सागर राईको बयान आजै सक्ने गरी तयारी। पशुपतिको जलहरी विवादबारे छानबिन गर्न समिति गठन गर्नुपर्ने राजेन्द्र लिङ्गदेलको माग। शरणार्थी प्रकरणलाई विषयान्तर गर्न नेकपा एमाले सांसद अवरुद्ध गरेको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको भनाई। सांसद अवरोधकै बीचमा केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डसँग भए फायर। भुटानी शरणार्थी प्रकरणमा देश बेचुवा भनेपछि भ्रष्टाचारी रिजाल बने आक्रामक। नयाँ बजेट केपी शर्मा ओलीको पानी जहाज कार्यालय खारेज, खर्च बढ्यो उपलब्धि भएन। मन्त्रिपरिषदको बैठक बस्दै प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणबारे छलफल हुने, अरू के छन् त एजेन्डा सम्पूर्ण जानकारी। काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागको प्रमुखको जिम्मेवारी मिन विश्वकर्मालाई। पहाडको भित्तामा भ्यू टावर बनाउनु र टाङ्नु देखासिकी मात्रै भएको काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको भनाई। र सिँचाइको व्यवस्थापन नभएसम्म कृषि क्रान्ति गर्न सम्भव नभएको रेणु दाहालको भनाई। दुर्गा प्रसाईले 16 करोड उधारो नतिरेको भन्दै 5वटा मुद्दा भए दायर। देशद्रोही र भ्रष्ट तत्त्वहरू विरुद्ध नेकपा एमाले कडा हुनु नै पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। जलहरी प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद खतिवड़ाले भने महालेखामा आएको विषय हो, सांसदमा छलफल हुनुपर्दछ। जलहरी विवादमा काङ्ग्रेस, माओवादी र राप्रपा सांसदको एउटै स्वर, छानबिनका लागि संसदीय समिति बनाऊ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 11 किलो सुन भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ। केपी शर्मा ओलीमाथि भ्रष्टाचारको आरोप लागेपछि नेकपा एमालेका सांसदहरूले बेल घेराउ गर्दै सांसद बैठक अवरुद्ध गरेका छन्। नेकपा एमाले प्रतिनिधि सभामा बैठक अवरोध जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै सत्तापक्षका सांसदहरूले भ्रष्टाचार गरेको आरोप लगाएपछि नेकपा एमालेका सांसदहरूले विरोध जनाएका छन्। माओवादीका सांसद लेखनाथ दाहालले सांसदले केपी शर्मा ओली नेतृत्वको सरकारले पशुपतिनाथको मन्दिरको जलहरीमा सुन भनेर पितल लगाएको आरोप लगाएका थिए। त्यसको जवाफमा सरकारले नदिएसम्म नेकपा एमाले सदन चल्न नदिने प्रमुख सचेतक पदम गिरीले अडान सुनाएका छन्। नेकपा एमाले सांसदहरूले नाराबाजी सहित बेल घेराउ गरेपछि सभामुख देवराज घिमिरेले 20 मिनट बैठक स्थगित गरेर छलफल बसिरहेको बेलामा 3 घण्टा हुँदा पनि बैठक सुचारू हुन नसकेको अवस्था रहेको छ। यसैबीच नेकपा एमाले सांसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले प्रमुख प्रतिपक्षी दलका नेतामाथि लगाइएको सो आरोप पुष्टि नभएसम्म संसद चल्न नदिने अडान समेत उनले लिएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफ्नो खुट्टामा आफै बन्चारो हानेको समेत यति बेला कतिपयले बताएका छन्। यसैबीचमा दर्शक महानुभावहरू, जलहरी विवादमा काङ्ग्रेस, माओवादी र राप्रपा सांसदहरूले एउटै स्वर निकाल्दै छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने बताएपछि केपी शर्मा ओली झन फसेका छन्। प्रतिनिधि सभाको बैठक नै अवरुद्ध हुने गरी उठेको।
पशुपतिनाथको जलहरी प्रकरणमा अब सांसदीय छानबिन हुनुपर्ने माग उठेको छ। सत्तापक्ष नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र प्रतिपक्षमा रहेको राप्रपाका सांसदहरूले यस्तो माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसदले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आरोप लगाएकाले उक्त अडियो संसदको रेकर्डबाट हटाउनुपर्ने माग गरेपछि संसदमा विवाद सुरु भएको थियो। माओवादी केन्द्रका सांसदले संसदमा बोल्ने क्रममा पशुपतिनाथको जलहरीमा भ्रष्टाचार भएको र यसको जिम्मेवारी एमाले अध्यक्ष केपी शर्मा ओलीले लिनु टिप्पणी गरेका थिए। उक्त टिप्पणीलाई लिएर नेकपा एमाले प्रतिनिधि सभामा आक्रामक रूपमा उपस्थित भएपछि सभामुखले बैठक सुरुमा 20 मिनटका लागि स्थगित गरेका थिए, तर दलहरूका बीचमा विवाद जारी रहेपछि 3 बजे बस्ने सूचना सांसद सचिवालयले निकालेको थियो, तर 4 बजेसम्म पनि प्रतिनिधि सभाको बैठक बस्न नसकेको हो। दर्शकबिन, सत्ता पक्ष र प्रतिपक्षका बीचमा विवाद जारी नै रहेपछि सभामुखले बैठक डाक्न नसकेका हुन्। शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रममा उठेका प्रश्नमा जवाब दिने कार्यक्रम राखिएको थियो, तर अवरोधले गर्दा जवाब नै दिन पाएका छैनन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले माथि औँला ठाडो हुँदा यति बेला संसद नै अवरुद्ध भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता भने जलहरी प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद खतिवड़ाले महालेखामा आएको विषय हो, संसदमा छलफल हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पछि पशुपतिको गजुरामा सुन वा पितल लगाएको विषय महालेखाको प्रतिवेदनमा पनि आएकाले संसदमा छलफल हुनुपर्ने बताएका छन्। उनले भने महालेखाको प्रतिवेदनमा आएको छ, यो त संसदमा छलफल हुनुपर्ने विषय हो, छलफल गर्दा विरोध गर्नु हुँदैन उनले बताएका छन्। भुटानी शरणार्थी प्रकरणमा अख्तियार प्रमुख प्रेम राई सहित अन्यको नाम आएपछि विषयलाई डाइभर्ट गर्न नेकपा एमालेका सांसदहरूले अवरोध गरेको उनको टिप्पणी रहेको छ। आज नीति तथा कार्यक्रम पास गर्न नदिने रणनीति नेकपा एमालेको भएको उनको आशंका छ। आज नभए भोलि पास हुन्छ, नीति तथा कार्यक्रम फेल हुँदै हुँदैन उनले बताएका छन्। दर्शकबिन, पशुपतिको गजुरामा सुन लगाउने भनेर पितल लगाएको आरोपमा माओवादी सांसद लेखनाथ दाहालले लगाएपछि एमालेका सांसदहरूले अवरोध गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा जलहरीमा पनि भ्रष्टाचार भएको विषय उनले सांसदमा उठाएपछि नेकपा एमाले सांसद अवरोध गरेको हो। 3 बजेका लागि बोलाइएको बैठक भने अझैसम्म पनि सुरु हुन नसकेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले पशुपतिको जलहरी प्रकरणको छानबिन गर्न सांसदीय छानबिन समिति बनाउन माग गरेका छन्। उनले आजै छानबिन समिति गठन गर्नुपर्ने समेत माग गरेका हुन्। उनले पशुपतिनाथ मन्दिरको जलहरीको विषयमा सांसदमा प्रश्न उठाएर धार्मिक आस्थामाथि प्रहार भएको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रेशमलाल चौधरीलाई सजाय माफी दिने गृह मन्त्रालयको प्रस्तावलाई राष्ट्रपति रामचन्द्र पौडेलले गृह मन्त्रालयमै फिर्ता गरेका छन्। बुधबार गृह मन्त्रालयले चौधरीलाई आम माफीका लागि प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव कानुन र अदालतको फैसला विपरीत नहुने गरी फिर्ता पठाइएको पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। प्रचलित कानुन अदालतबाट भएको फैसला सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी कानुन बमोजिम गर्न गृहमै फिर्ता पठाएको छ उनले बताएका हुन्। चौधरीलाई केही समय अघि मात्रै सर्वोच्च अदालतले उच्च अदालतको जन्मकैदको फैसलालाई सदर गरिदिएको थियो। सरकारले गणतन्त्र दिवसका दिन राष्ट्रपतिबाट सजाय माफी गराउन प्रस्ताव गरेको थियो। टिकापुर घटनामा संलग्न भएको भन्दै चौधरी कारागारमा रहेका छन्। यसै गरी टिकापुरमा हत्या भएका नेपाल प्रहरीका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपति कार्यालयमा निवेदनलाई राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा कार्यार्थ पठाएको छ। गृहबाट रेशमलाल चौधरीको सजाय माफी सम्बन्धी फाइल पुगेपछि बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपति कार्यालयमा निवेदन दिएकी थिइन्। उक्त घटनापछि आफू र आफ्नो परिवार निरन्तर पीडामा रहेको बताउँदै सजाय माफीको कुराले घाउमा थप नुनचुक थपिएको बोहराको निवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन, अन्तत रेशमलाल चौधरीलाई सजाय माफी दिने गृह मन्त्रालयको प्रस्तावलाई राष्ट्रपति पौडेलले फिर्ता गरिदिएका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्ध अपराधको मुद्दालाई कानुनी कारवाहीको दायरामा ल्याउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन परेको छ।
लेलिन विष्ट सहितले शुक्रबार प्रधानमन्त्री प्रचण्ड, तत्कालीन माओवादी केन्द्रका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। आफूहरूलाई बाल अवस्थामा युद्धमा प्रयोग गरेको भन्दै प्रचण्ड र भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाइनुपर्ने जिकिर रिट निवेदनमा गरिएको छ। साथै आफूहरूलाई बाल सेनाको दर्जाबाट वञ्चित गर्ने किसिमका कार्य नगर्नु भनी विपक्षीहरूका नाममा परमादेशको आदेश जारी गर्न पनि उनीहरूले माग गरेका छन्। रिट निवेदनमा भनिएको छ, सशस्त्र द्वन्द्वमा बाल सेना भर्ती गर्नु गराउनु हुन्न भन्ने तथ्य ढाँटी हामी जस्तालाई बाल सैन्यको रूपमा भर्ती गरेर हाम्रो सुन्दर भविष्य बर्बाद गर्ने र युद्ध अपराधको भागीदार भई अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गर्ने विपक्षी द्वय पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि प्रचलित अन्तर्राष्ट्रिय कानुन बमोजिम कानुनको दायरामा ल्याउन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आवश्यक पर्ने कार्य गर्नु र घरेलु रूपमा कानुनको दायरामा ल्याउन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदसँग सामान्य गरी संयुक्त राष्ट्रसङ्घ आयोग उदाहरणका लागि रुवान्डाका वा युगोस्लाभियाका स्थापित आयोग ट्रिब्युनल स्थापित गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउनु र सोको प्रगति विवरण सम्मानित सर्वोच्च अदालतलाई नियमित रूपमा पेश गर्नु भनी परमादेशको आदेश जारी गरी पाऊँ भनेर रिट निवेदनमा माग गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री प्रचण्डलाई युद्ध अपराधको मुद्दा दर्ता गरी सर्वोच्च अदालतमा कटघरामा ल्याउनुपर्छ या पर्दैन? यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्त लक्ष्मी महर्जन पक्राउ परेकी हुन्। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर ठगी गरिएको प्रकरणकी फरार अभियुक्त लक्ष्मी महर्जन पक्राउ परेकी छिन्। महर्जनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता सीताराम रिजालले जानकारी दिएका छन्। यो सँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 17 जना पुगेको छ। यसअघि 16 जनालाई पक्राउ गर्दै बाँकी 14 जनालाई फरार प्रतिवादी नबनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। लक्ष्मीको खातामा ठगीको रकम जम्मा गरेको भेटिएपछि प्रहरीले उनलाई पनि प्रतिवादी बनाएको थियो। पक्राउ परेका अभियुक्तहरूको शुक्रबारबाट बयान सुरु गरिएको छ। केशव दुलाल र सागर राईको बयान शुक्रबार नै सकाउने गरी अदालतले तयारी थालेको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा यी दुवैको बयान भइरहेको छ। दुलाल यो ठगी प्रकरणमा मुख्य बिचौलिया रहेको पाइएको छ। पूर्व वडाध्यक्ष समेत रहेका राई पनि यो ठगी प्रकरणमा बिचौलिया रहेको खुलेपछि पक्राउ गरिएको थियो। अहिले उनीहरू दुवैको बयान भइरहेको छ। शुक्रबार नै यी दुईको बयान सक्ने तयारी रहेको अदालतले जानकारी दिएको छ। गोलाप्रथा गर्दा न्यायाधीश नेउपानेको इजलासमा पेशी परेको थियो। पक्राउ परेको सबै 16 अभियुक्तहरूको बयानपछि थुनछेक बहस हुने बताइएको छ। थुनछेक बहसका लागि 4 जना सरकारी वकिलले तयारी गरिरहेका छन् भने प्रतिवादीका तर्फबाट 50 भन्दा धेरै कानुन व्यवसायी हुने देखिएको जानकारी प्राप्त भएको छ। उनीहरूले पूर्वपक्षका लागि थुनामा राख्न नहुने तर्कसहित बहस गर्नेछन्। उनीहरूको बहसपछि न्यायाधीश नेउपानेले धरौटीमा रिहा गर्ने कि थुनामा राख्ने भन्ने निर्णय गर्ने बताइएको छ। थुनछेकपछि जिल्ला अदालतले फरार रहेकाहरूको हकमा म्याद जारी गर्नेछ भने उनीहरूको म्याद तामेली भएसँगै उनीहरूको हकमा पनि थुनछेक बहस सुरु हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचार सुनकाण्डमा फसेपछि देशद्रोही र भ्रष्ट तत्त्वहरू विरुद्ध एमाले कडा हुनैपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी देशद्रोही र भ्रष्ट तत्त्वहरू विरुद्ध कडा हुनुपर्ने बताएका छन्। शुक्रबार पार्टी कार्यालय मुख्यालय च्यासलमा आयोजित स्थानीय तहका जनप्रतिनिधिका लागि आयोजित अनुशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी देशद्रोही र भ्रष्टाचार तत्त्वहरूलाई कडा भएर उभिने बताएका छन्। नेकपा एमाले उत्तरदायी र जवाबदेही पार्टी भएकाले भ्रष्टाचारको विरुद्धमा सधैँ खरो भएर उभिने उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले आफू सरकारबाट हटेपछिका 2 वर्षमै देश ओह्रालो लागेको समेत बताएका छन्। उनले भने, हामी सरकारबाट बाहिरिएको 2 वर्षको बीचमा देश कसरी ओह्रालो लाग्यो, बजेट कसरी रोका भए, देश कसरी आर्थिक सङ्कटमा फस्यो, आयोजना कसरी खारेज भए, यो कुरा हामीले जनतालाई बुझाउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दुर्गा प्रसाईले 16 करोड उधारो नतिरेको भन्दै 5वटा मुद्दा दायर भएका छन्। व्यवसायी दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता भएको छ। 7 वर्ष अघि सामान लगेको उधारो नतिरेको भन्दै दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता भएको छ। प्रसाईले आफ्नो मेडिकल कलेजका लागि किनेको मेडिकल इक्विपमेन्टको पैसा लामो समयसम्म तिर्न आनाकानी गरेपछि आपूर्तिकर्ता Hospitech Enterprises, Lifeline Trade International, SMS Enterprises, Trini फर्मुलेसनको मुद्दा दायर गरिएको बताइएको छ। प्रसाईका दुई company BNC Medical College, Teaching Hospital and Research Centre, Purvanchal Cancer अस्पताल लगायतले लिएको 16,06,15,760 रुपियाँ तिर्न बाँकी रहेको मुद्दामा उल्लेख गरिएको छ। प्रसाई विरुद्ध वैशाख 24 गते झापा जिल्ला अदालतमा 7वटा मुद्दा दायर भएका छन्। प्रसाईसँगै बीएनसीका अन्य सञ्चालक बाबुराम गिरी, इन्दिरा गिरी, डाक्टर रईस पोखरेल र अन्जुनङ रायमाझीलाई पनि मुद्दामा विपक्षी बनाइएको छ। बीएनसी र दुर्गा प्रसाई विरुद्ध सबैभन्दा ठुलो माग दाबीको मुद्दा लाइफ लाइन ट्रेड इन्टरनेसनल रहेको छ, जसमा रामबाबु गिरी, इन्दिरा गिरी लगायतको परेको जानकारी प्राप्त भएको छ। कुल 5,23,29,205 रुपियाँ सभा भुक्तानी बाँकी रहेको दावी निवेदकको रहेको छ। 3 वर्षदेखि रकम भुक्तानी नभएकाले ब्याज समेत भराउनु भनी मुद्दामा माग गरिएको छ। दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाको निक्षेप नतिर्ने भन्दै अभियान समेत चलाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले पार्टी केन्द्रीय कार्य समितिका सदस्य मिनबहादुर विश्वकर्मालाई सूचना तथा प्रचार विभागको प्रमुखमा मनोनयन गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 25(9) र धारा 37को 1 ग बमोजिम विश्वकर्मालाई सूचना सञ्चार तथा प्रचार विभागको प्रमुखमा मनोनयन गरेको बताइएको छ। देउवाले शुक्रबार विश्वकर्मालाई पार्टीको उक्त जिम्मेवारी दिएका पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले प्रेस विज्ञप्ति निकालेर जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पहाडको भित्तामा भ्यू टावर बनाउनु देखासिकी मात्रै भएको नेकपा एमालेकी तथा काठमाडौँकी उपमेयर सुनिता डङ्गोलले बताएकी छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले स्थानीय तहबाट बजेट बनाउँदा देखासिकी बढ्दै गएको बताएकी छन्। स्थानीय तहका जनप्रतिनिधिहरूका लागि काठमाडौँमा आयोजना गरिएको अनुशिक्षण कार्यक्रममा बोल्दै उपमेयर सुनिता डङ्गोलले सो कुरा बताएकी हुन्। साथै उनले दक्ष कर्मचारी नहुँदा बजेट र नीति तथा कार्यक्रममा परम्परागत शैली नै दोहोरिने गरेको बताएकी छन्। देखासिकी बढी भएको छ। भ्यू टावरसम्म ठिक होला, पहाडको भित्तामा गएर भ्यू टावर बनाउनु भनेको देखासिकी नै हो उनले भनिन्। सम्बोधनको क्रममा यस्तो बताएका छन्। उनले बजेट बनाउनु अघि योजना छनौटलाई पनि ध्यान दिन देशका स्थानीय तहलाई आग्रह गरेकी छन्। दक्ष कर्मचारी नभएकै कारण बजेट बनाउँदा जटिलता आउने, परम्परागत शैलीको बनाउने पनि देखिएको छ उनले बताएकी छन्। साथै उनले न्याय सम्पादन गर्दा स्थानीय तह विशेष सतर्कता रहनुपर्ने बताएकी छन्। अदालतमा भन्दा स्थानीय तहको न्यायिक समितिमा धेरै आशा हुन्छ जनताको उनले भनेकी छन्। न्याय सम्पादन छिटो गर्नुपर्दछ तर हतारिनु हुँदैन। छिटो हतारिए र न्याय सम्पादन गर्यो भने साँचो कुरा र न्यायलाई पुनः पूर्ण सकिन्छ भनेर उनले बताएकी छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 सालको चुनावमा हरेक ठाउँमा 51% भन्दा बढी नेकपा एमाले हुनुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 सालको चुनावलाई मध्यनजर गरेर काम गर्न सबैलाई निर्देशन समेत दिएका छन्। शुक्रबार पार्टी कार्यालय मुख्यालय च्यासलमा आयोजित स्थानीय तह जनप्रतिनिधिका लागि आयोजित अनुशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले 2084 सालको चुनावमा हरेक ठाउँमा 51% भन्दा धेरै नेकपा एमाले हुनुपर्ने बताएका छन्। 2084 सालको चुनावमा हरेक ठाउँमा 51% भन्दा बढी नेकपा एमाले जसरी पनि हुनुपर्दछ। ओडा टोलमा होस् वा भोट र सिटमा हरेक ठाउँमा एमालेको बहुमत चाहिन्छ उनले भने। त्यसपछि हामीले ओडा सदस्य, ओडा अध्यक्ष, पालिका अध्यक्षदेखि सांसदसम्म सबै जित्नुपर्छ। अहिलेदेखि नै हामीले त्यसका लागि काम गर्नुपर्ने केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष गत चुनावमा नेकपा एमाले नजितेका स्थानीय तहमा पनि योजना बनाएर काम गर्न निर्देशन दिएका छन्। उनले भने सबै ठाउँमा त हामीले जितेका छैनौँ, त्यसैले नजितेका ठाउँमा पनि आफ्नो योजना बनाएर अगाडि बढ्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता जलहरी काण्डमा सुभाष चन्द्र नेमाङले आग्रह गर्दै दाग बोकेर बस्न सक्दैनौ, दुधको दुध र पानीको पानी गरियोस् भनेका छन्। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले पशुपतिमा लगाइएको जलहरी पितलको भएको आरोप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लागेपछि एमाले बोकेर हिँड्न नसक्ने बताएका हुन्। शुक्रबार प्रतिनिधि सभामा माओवादी सांसद लेखनाथ दाहालले जलहरीमा केपी शर्मा ओली सरकारले भ्रष्टाचार गरेको आरोप लगाएपछि नेमाङले सरकारको जवाब माग गरेका हुन्। पशुपतिमा लगाएको जलहरी सुनको होइन पितलको हो भनेर सत्तापक्षका जिम्मेवार सांसदले एमालेमाथि आरोप लगाएकोमा उनले आपत्ति समेत जनाएका हुन्। जलहरी पितलको भए अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही गरेर देखाउन उनले चुनौती पनि दिएका छन्। कुनै पनि भ्रष्टाचारका मुद्दामा कोही पनि उम्किनु हुँदैन। सत्तापक्षले सुनको जलहरी चढाउने भनेर पितलको जलहरी चढाइयो भनेर भ्रष्टाचारको आरोप हामीमाथि लगायो उनले भनेका छन्। हामी यस्तो आरोप टाउकोमा बोकेर प्रक्रिया अगाडि बढ्न सक्दैन। यो आरोप टाउकोमा बोकेर हिँड्न सकिँदैन। दुधको दुध पानीको पानी गरियोस्, यो सुनको जलहरी होइन भने कारबाही गरियोस्, उनले ठोकुवाका साथ यस्तो बताएका छन्। पशुपतिमा पितलको जलहरी लगाउने यसअघिको परम्परा तोड्दै केपी शर्मा ओली सरकारले सुनको जलहरी चढाएको थियो। सोही विषयमा भ्रष्टाचार भएपछि नेकपा एमालेका सांसदले अवरोध गरेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दलले अवरोधपछि सभामुख देवराज घिमिरेले 20 मिनेट सांसद बैठक स्थगित गरेका थिए, तर नेकपा एमालेका अडानका कारण अहिलेसम्म बैठक चल्न नसकेको खबर प्राप्त भएको छ। दर्शकबिने पित्तलको जलहरीबारे केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। उनले भ्रष्टाचार गरेको भनेर आवाज उठेपछि उनले आक्रोश पोखेका हुन्। मैले रकम दिने हो, सुन हो कि पित्तल, म ट्वाक ट्वाक पार्न गएको थिइनँ भनेका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत बुधबार नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। नेकपा एमाले आजबाट सुरु गरेको स्थानीय तहका जनप्रतिनिधिहरूको अनुशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसद दाहालले दिएको अभिव्यक्ति बकवास भएको बताएका छन्। अस्तिको दिन मात्रै माओवादीका एक सांसदले रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अर्ब केपी शर्मा ओलीले खायो, कहाँ गयो त्यो रूप पशुपतिमा सुनको जलहरी चढाउँछु भनेर पितलको जलहरी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले ओलीले भनेका छन्। सांसद अवरुद्ध हुनैपर्छ, यस्तो बकवास जडियाले जाँड खाएको बेला पनि यस्तो कुरा बोल्दै हिँड्दैन केपी शर्मा ओलीले बताएका छन्। आधारहीन सत असत्य र जनतालाई भ्रम पार्ने खालका कुरा उनले भनेका छन्। यसैबीच उनले आफूले पशुपतिनाथलाई रकम निकासा गरेको र सुन हो कि पित्तल भनेर हेर्न नगएको प्रस्ताएका छन्। मैले त पशुपतिनाथलाई रकम दिने हो, पशुपतिमा रकम दिएपछि सुन हो कि पित्तल हो मैले ट्वाक ट्वाक पार्न गएको थिएँ त्यहाँ भनेर आक्रोश हुँदै प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली शरणार्थी प्रकरणमा मिडिया र सामाजिक सञ्जालमा पनि नेकपा एमाले विरुद्ध हावाहुरी चलाएको उनले बताएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेलाई जबरजस्ती मुछ्न खोजेको भन्दै आपत्ति जनाएका छन्। पार्टीका स्थानीय तहका जनप्रतिनिधिहरूलाई काठमाडौँमा प्रशिक्षण दिँदै अध्यक्ष ओलीले शरणार्थी प्रकरणमा एमाले संलग्न नभएको तर एमालेलाई दोषी देखाएर अरूलाई मुक्ति दिन लागेको आरोप पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाएका छन्। भुटानी प्रकरणको बाढी एमालेतर्फ फर्काउन खोजिएको छ उनले भने। मिडिया सामाजिक सञ्जालले पनि नेकपा एमालेका विरुद्ध हावाहुरी चलाएर तर नेकपा एमाले यसमा कहीँ कति संलग्न नभएको ओलीले बताएका छन्। तर सबैभन्दा धेरै भ्रष्टाचारी नेताहरू नेकपा एमालेकै भएको र कर्मचारी पनि एमालेकै भएको यति बेला सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भ्रष्टाचार कहिले कसरी भयो भन्ने कुराको वास्तविक बिस्तारै खुल्दै जाने भन्दै।